इमान्दार डाक्टरको अवसान, जनार्दन पौडेल आभास। निको भए दुर्गम जान्छु, निको नभए देवघाट जान्छु। For me life is big illusion, death is reality. I am just hoping for painless death. उपर्युक्त पङ्क्ति डाक्टर चित्रप्रसाद वाग्लेको फेसबुक स्ट्याटसबाट साभार गरिएको हो। अब उनी रहेनन्। निधनभन्दा केही साता अघि नयाँ पत्रिका दैनिकमा मृत्युको काउन्टडाउन शीर्षकमा छापिएको डाक्टर वाग्लेको अन्तर्वार्ता पढेपछि उनका बारेमा केही लेखेको थिएँ। आज फेरि मन थाम्नै सकिनँ र केही लेख्ने जमर्को गर्दैछु। यसअघि उनको उपचारका लागि अपिल गर्दै लेखेको थिएँ, तर आज उनकै भाषामा मृत्युको काउन्टडाउन सकिएकोले सहयोगको अपिल गर्नुको कुनै अर्थ रहेन। अब बाँकी छन् त केवल संवेदनाका केही शब्द मात्र। आज ती सबै आशा निराशामा बदलिएका छन्। सबैका रोग पत्ता लगाएर उपचार गर्ने डाक्टर आज आफै एपेन्डिक्सको क्यान्सर भई मृत्युशैयामा लीन हुन पुगे भन्दा उनलाई चिन्ने सारा नेपालीको मन रोएको छ। विधिको विधान अचम्मको छ। सम्पूर्ण जनताको घाउमा मलम लगाउने हातहरू चितामा जलिसकेका छन्। आफ्नो जीवनको मूल्य चुकाएर अर्काको जलनमा शीतलता प्रदान गर्ने महान आत्मामाथि राज्य र दैवले निष्ठुरी प्रहार गरे। सरकारले उनलाई बाँचुन्जेल सहयोग नगरे पनि अब उनका ससाना नानीहरूको शिक्षा दीक्षाको दायित्व पूरा गर्नुपर्छ। दुर्गम भेगमा बिरामीको उपचारमा अहोरात्र जुट्ने डाक्टर अब रहेनन् भन्ने खबर सुन्दा ती ग्रामीण जनताको मन कति रोएको होला। सेवा ही परमो धर्म भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै आफ्नो सम्पूर्ण जीवन नै दुर्गम भेगका जनताको सेवामा अर्पेका एक इमान्दार डाक्टरको आज अवसान भएको छ। नेपाली समाजमा आजसम्म पनि डाक्टरलाई भगवानको दोस्रो अवतार मानिँदै आएको छ। एक दुईजना व्यक्ति बिग्रँदैमा त्यो पेसामा लागेका सारा व्यक्तिलाई नराम्रो भन्नुहुन्न। राम्रो काम गर्नेलाई हौसला प्रदान गर्न पनि उत्तिकै जरुरी हुन्छ, जसले गर्दा भोलिका दिनमा अन्यले पनि प्रेरणा पाई राम्रो गरून्। सरकारले डाक्टर वाग्लेको उपचारमा स्थायी कर्मचारीले पाउने 5 लाख रुपियाँ मात्र दिएर झारा तार्यो भने आम जनता तथा सङ्घ संस्थाले आफ्ना तर्फबाट सक्दो सहयोग गरे। डाक्टर वाग्लेको उपचारमा संलग्न डाक्टरहरूले केही समय अघि नै उनको रोगलाई भगवान भरोसा भनिसकेका थिए। अब उनका लागि अमेरिका र क्यानाडामा क्लिनिकल ट्रायल मात्र अन्तिम विकल्प बाँकी थियो। त्यसका लागि पनि 2-3 करोड लाग्ने भएपछि मृत्युलाई पर्खनु बाहेक अर्को विकल्प थिएन उनीसँग। हामीले चिकित्सा पेसामा संलग्न हिजोका डाक्टर, नर्स, अन्य स्वास्थ्यकर्मी र आजका स्वास्थ्यकर्मीहरूको कार्यशैलीमा परिवर्तन आएको देखेका छौँ। तिनको सेवा भावनामा परिवर्तन आएको छ। धेरैजसो त व्यावसायिकतातिर गएका छन्। हिजो विशुद्ध सेवा भावनाले अभिप्रेरित भएर यो पेसामा संलग्न हुन आउनेहरू आज व्यावसायिकताका लागि यो पेसामा छिर्ने गरेका छन्। आजका विवेकशील स्वास्थ्यकर्मीले पढाइ सक्ने बित्तिकै म दुर्गममा गएर त्यहाँका रोगीको सेवा गरेर बस्छु, कम्तीमा यति वर्ष बस्छु भन्ने साहस देखाउनुपर्छ, चाहना गर्नुपर्छ। खै यस्तो हुन सकेको? पैसामुखी र सहरमुखी प्रवृत्ति रहेको नेपाली समाजमा राज्य र समाजले डाक्टर वाग्लेबाट धेरै सिक्नुपर्ने देखिन्छ। दुर्गमका जनताको सेवा गर्ने साहस गर्ने डाक्टर वाग्ले लाखौँ नेपालीका धन्यवादका पात्र छन्। वास्तविक आत्मसन्तुष्टि नै त्यस्तै दुखी जनतालाई सेवा गरे बापत हुन्छ भन्ने उदाहरण उनी बाहेक अरू धेरै डाक्टरले बुझ्न सकेका छैनन्। उनमा कति सेवाभाव रहेछ भन्ने कुरा त मृत्युको मुखमा पुग्दा समेत केही दिन अघि उनले बिरामीको सेवाबाट आफूलाई शान्ति प्राप्त हुने र आफ्नो पीडा कम हुने बताएबाट प्रष्ट छ। आफूले मृत्युलाई स्वीकार गरिसकेका तर आफ्ना छोराछोरीप्रति चिन्तित देखेका डाक्टर वाग्लेलाई उनका छोराछोरीको भविष्यको ग्यारेन्टी दिन सके उनको आत्माले शान्ति पाउने थियो। जीवनको अन्तिम अवस्थामा पनि उनी आफ्ना छोराछोरीलाई सेवा भावनाको पाठ पढाइरहेका थिए। तिमीहरू असल बन्नु, दीन दुखीको सेवा गर्नु, सेवाबाटै आत्मसन्तुष्टि प्राप्त हुन्छ भन्ने उनको शिक्षा आज उनका नानीहरूभन्दा पनि आम नेपालीले बुझ्नु जरुरी भइसकेको छ। हरेक दिन मर्फिन खाएर पीडामा तडपेका डाक्टर वाग्ले त अब चिर निन्द्रामा सुतिसकेका छन्। नयाँ पत्रिका।